रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेकपाको केन्द्रीय कमिटी बैठक सुरु। नेतृत्व सचिएर अघि नबढे पार्टीको अस्तित्व संकटमा पर्ने नेता गजुरेलको भनाई। चीनमा कोरोना भाइरसको संक्रमण बढेपछि सतर्कताका लागि व्यापारिक नाका रसुवागढी 15 दिनका लागि बन्द। अस्ट्रेलियाका वैज्ञानिकद्वारा नयाँ कोरोना भाइरस उत्पादन, चीनमा फैलिएको महामारी नियन्त्रण र उपचारमा सघाउने लक्ष्य, विश्व स्वास्थ्य संगठन मार्फत प्रक्रिया अघि बढाउने तयारी। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज मनाङ मर्स्याङदी र सङ्कटा भिड्दै। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटिको बैठक सुरु भएको छ। काठमाडौँ स्थित राष्ट्रिय सभागृहमा केही बेर अघि पार्टी अध्यक्ष केपी शर्मा ओलीले बैठकको उद्घाटन गर्नुभयो। जारी बैठकमा अर्का अध्यक्ष पुष्पकमल दाहालले दुवै अध्यक्षको तर्फबाट राजनैतिक प्रतिवेदन पेश गर्ने वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। दाहालले पार्टी र सरकारको काम कारबाहीप्रति आत्मालोचना गर्दै राजनैतिक प्रतिवेदन तयार पार्नु भएको छ। गत पौष 29 गते बसेको स्थायी समिति बैठकले सुझावसहित पारित गरेको प्रतिवेदन नै अध्यक्ष दाहालले केन्द्रीय कमिटी बैठकमा प्रस्तुत गर्न लाग्नु भएको हो। दाहालको प्रतिवेदनमा बहुचर्चित अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विषय पनि समेटिएको नेकपा स्रोतको भनाइ छ। आजै महासचिव विष्णु पौडेलले सांगठनिक र विधान संशोधन तथा सात प्रदेशका इन्चार्जले आफ्नो प्रगति प्रतिवेदन पनि प्रस्तुत गर्नेछन्। सबै प्रतिवेदनमाथि 15वटा समूह बनाई छलफल गर्ने नेता खनालले बताउनुभयो। 30 सदस्यको एक समूहले आज र भोलि छलफल गरी 17 गते समूहगत निष्कर्ष सुनाउनेछन्। पार्टी एकीकरणको 21 महिनापछि बस्न लागेको बैठकमा सरकार र पार्टीको काम कारवाही तथा समसामयिक विषयमा सदस्यहरूले पहिलो पटक आफ्नो धारणा राख्नेछन्। सरकार तथा पार्टीको काम कारवाहीलाई लिएर पार्टीभित्रै तीव्र आलोचना गर्दै आएका केन्द्रीय सदस्यहरूले त्यसबारे नेतृत्वको ध्यानाकर्षण गराउने तयारी समेत गरेका छन्। पार्टीभित्र गुटगत राजनीति हाबी भएको र पद्धति विपरीत सीमित व्यक्तिहरूले मात्र निर्णय प्रक्रियामा सहभागिता जनाएको भन्दै केन्द्रीय सदस्यहरूले नेतृत्वको आलोचना गर्दै आएका छन्। यसैबीच नेकपाका केन्द्रीय सदस्य हरिबोल गजुरेललाई हामीले आजबाट सुरु भएको केन्द्रीय समिति बैठकमा उठान हुने विषय र नेतृत्व सच्चिने अवस्था रहला र भनी सोधेका छौँ।
यो केन्द्रीय समितिको बैठकको अब दुईटा अध्यक्षले राम्रो तयारी गर्नुभएको छ कि लामो समयपछि बस्दैछ। फेरि स्थायी समितिको बैठकमा गम्भीर छलफल भएर विभिन्न विषयहरू उठेका छन्, त्यसमा नेतृत्वले सम्बोधन गर्ने विश्वास पनि दिलाएको छ। त्यसैले मलाई लाग्छ यो टर्निङ पोइन्ट नै हुनुपर्छ।
अब जसरी पार्टी र सरकारको काम कारबाहीलाई लिएर पार्टीभित्रैबाट केही नेताहरूले आलोचना पनि गरिरहेको अवस्था छ, यी विषयहरूमा अथवा पछिल्लो समय विवादका रूपमा देखिएको एमसीसीको विषयमा पनि तपाईँहरूको आवाज उठ्ने हो यो बैठकबाट?
बहस त अब सबै विषयमा हुन्छ, खास गरी पार्टीको काम कारबाही, सरकारको काम कारबाही बारे, तीन तहको सरकारको, अब एमसीसी बारे, यी सबै विषयहरू जुन छन् त्यो त बहस त उस त छलफल भइहाल्छ। मलाई लाग्छ छलफल हुनु भने बहस हुनु भने नराम्रो कुरो होइन, राम्रो कुरो हो। त्यसले चाहिँ मलाई लाग्छ एउटा पार्टीलाई फेरि निष्कर्षमा पुर्याउन मद्दतै गर्छ।
पद्धतिकै कुराकानी गर्दा पनि पार्टी एकता भएको 21 महिना पछाडि तपाईँहरू केन्द्रीय समिति बैठकमा बस्दै हुनुहुन्छ, यो आफैमा एउटा नराम्रो अवस्थाको सृजना हो। पार्टी नेतृत्वले पनि त्यही अनुसार आफूलाई प्रस्तुत गर्नुपर्ने भनेर तपाईँहरूले पटक पटक माग गरिरहनु भएको थियो, त्यो पनि हुन सकिरहेको अवस्था छैन। निर्णय प्रक्रियामा पनि सीमित व्यक्तिहरू हाली मुहाली भए पार्टीभित्र भन्ने कुराहरू पनि त आइरहेको छ। यस विषयमा चाहिँ ध्यान आकर्षण हुन्छ कि हुँदैन नेतृत्वको?
अनि यी विषयहरू तपाईँले उठाएपछि लामो समयसम्म एकता प्रक्रिया लम्बिनु होइन, यो दुःखदायी कुरो नै हो। खास गरी सरकारको काम पनि प्रभावकारी हुन नसक्नु पछाडि पार्टीका कामहरू व्यवस्थित हुँदा, विधिसम्म ढङ्गले नचल्दा, कमिटी प्रणाली चाहिँ अवरुद्ध हुँदा यो समस्या आएको हो। मलाई चाहिँ अहिले यिनै विषयहरूमा हामीले अलिक गम्भीर छलफल गरेर भावी दिनहरूमा त्यस्ता त्रुटिहरू कमजोरी नहुन नदिनको लागि चाहिँ के भने ठोस निर्णयहरू गर्छ केन्द्रीय समितिले।
यो बैठकपछि नेतृत्व सचिएर अघि बढ्ने विश्वास छ तपाईँहरूलाई?
सचिनै पर्छ नि, अब नसची त अरू उपाय नै छैन त। नसचिने हो भने यो पार्टीको काम पनि प्रभावकारी, सरकारको काम पनि प्रभावकारी हुँदैन। त्यसपछि त हाम्रो हालत त झन् खराब हुनेवाला।
चीनमा कोरोना भाइरसको संक्रमण बढेपछि नेपालसँगको व्यापारिक रसुवागढी नाका आजदेखि 15 दिन बन्द भएको छ। दुई देशका अधिकारी बीचको छलफलमा रसुवागढी नाकाबाट केरुङ प्रवेशमा रोक लगाउने जानकारी चिनिया पक्षले गराएको अध्यागमन कार्यालय रसुवाका वरिष्ठ अध्यागमन सहायक केशर बहादुर राईले बताउनुभयो। कोरोना भाइरसको संक्रमण रोक्न केरुङतर्फ जाने सडकमा हिउँ परेको तथा ढुङ्गाहरू खसेर दुर्घटना हुन सक्ने र लोसार पर्वमा परेको सार्वजनिक बिदाको कारण देखाउँदै चिनिया पक्षले आवत जावतमा रोक लगाएको हो। आगमन प्रस्थान अनुमति पत्र लिएका रसुवाका नागरिकलाई भने नाका पारीसम्म मात्र जान दिने चिनिया पक्षले जनाएको छ।
प्रेस काउन्सिलका पूर्व अध्यक्ष एवं वरिष्ठ पत्रकार राजेन्द्र दाहालले राष्ट्रिय सभाको विधायन समितिबाट पारित मिडिया काउन्सिल विधेयकको औचित्य सरकारले पुष्टि गर्न नसक्ने बताउनु भएको छ। प्रेस काउन्सिलको ऐनलाई अद्यावधिक गरे पुग्ने ठाउँमा सरकारले केही व्यक्तिलाई हटाउने र केहीलाई त्यहाँ पठाउनका लागि नयाँ विधेयक ल्याएको उहाँको भनाइ थियो। रेडियो कार्यक्रमको नियमित कार्यक्रम द हेडलाइन्समा आज बिहान कुराकानी गर्दै शिक्षक मासिकका प्रधान सम्पादक समेत रहनुभएका दाहालले विधेयकमा रहेको दण्ड जरिवानाको प्रावधान हटाए पनि पत्रकारलाई लाइसेन्स लिनुपर्ने व्यवस्था राखेर हाँसोको पात्र बन्न खोजेको स्पष्ट पार्नुभयो। पत्रकारिता जगत आफै स्वनियममा रहनुपर्नेमा सरकारले त्यसो गर उसो गर भनेर पहिल्यै गिजोल्ने काम गरेको दाहालको तर्क थियो। पत्रकारितालाई मर्यादित, सन्तुलित र तटस्थ बनाउने र पत्रकारलाई त्यसका लागि तालिम दिने काममा मात्र सरकारले सहयोग गर्नुपर्नेमा विज्ञापन दिने नाउँमा आफ्नो चालिसा वाचन गर्न लगाउँदा समस्या सृजना भएको उहाँले उल्लेख गर्नुभयो। राजनैतिक रूपमा जुनसुकै दलमा आस्था राख्ने भए पनि पत्रकारले पत्रकारिताको धर्म निर्वाह गर्न नछोड्ने दाहालको बुझाइ छ। कुनै अमुक पत्रकारले आफूलाई दलकै कार्यकर्ता जस्तो व्यवहार गरे त्यसबाट पाठक, दर्शक र श्रोतालाई झन सजिलो हुने उहाँको भनाइ थियो। आवरणमा स्वतन्त्र देखिने तर दलको वा नेताको चाकरी गर्ने पत्रकारबाट चाहिँ समाजलाई डर हुने उहाँले बताउनुभयो। अन्य पेसाभन्दा पत्रकारिता फरक हुने भएकाले परीक्षा लिँदैमा उत्कृष्ट नहुने दाहालको भनाइ थियो। संविधानमा उल्लेख भएको मौलिक हकको पालना अन्तर्गत पत्रकारिता पर्ने भएकाले पनि यो पेसा अरू जस्तो नरहेको र समाजले पनि बढी अपेक्षा गर्ने भन्दै उहाँले पत्रकारलाई समाजले गाली गर्नुलाई सकारात्मक ढङ्गबाट बुझ्न आग्रह गर्नुभयो। उहाँका अनुसार अपेक्षा हुनेहरूलाई नै समाजले सचेत तुल्याउने हो। पत्रकार र पत्रकारिताबाट समाजले अपेक्षा गर्न छोडेका दिन हाम्रो पत्रकारिता नै समाप्त हुने उहाँको कथन थियो।
लक्जेमबर्गका विदेश मन्त्री जिन एसेलबर्न नेपालको 2 दिने औपचारिक भ्रमणका लागि काठमाडौँ आउनु भएको छ। भ्रमणका लागि विदेश मन्त्री एसेलबर्नले आजै परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग भेट गर्ने कार्यतालिका छ। लक्जेमबर्गका विदेश मन्त्रीको सम्मानमा मन्त्री गेवालीले आज दिवा भोजको आयोजना गर्नुभएको छ। दुई मुलुकबीच कूटनीतिक सम्बन्ध स्थापनाको 45 वर्ष पुगेको उपलक्ष्यमा आज लक्जेमबर्गले काठमाडौँमा एक विशेष कार्यक्रमको आयोजना गरेको छ। दुई मुलुकबीच सन् 1975मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। भारत भ्रमणमा रहेका मन्त्री एसेलबर्नले काठमाडौँ बसाइका क्रममा भोलि प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि शिष्टाचार भेट गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। युरोपेली मुलुक लक्जेमबर्गका तर्फबाट 22 वर्षपछि उच्च स्तरीय भ्रमण भएको हो। सन् 1998मा लक्जेमबर्गकी युवराज्ञी मारिया टेरेसाले नेपालको अनौपचारिक भ्रमण गर्नुभएको थियो। सन् 2014मा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले नेपालका तर्फबाट लक्जेमबर्गको पहिलो उच्च स्तरीय भ्रमण गर्नुभएको थियो। लक्जेमबर्गले युरोपियन युनियन मार्फत नेपालमा शिक्षा, वातावरण, स्वास्थ्य क्षेत्रमा सहयोग गर्दै आएको छ। परराष्ट्र मन्त्रालयका अनुसार लक्जेमबर्गसँग नेपालको व्यापार सम्बन्ध अत्यन्त न्यून रहेको छ। केही लाखमा सीमित आयात र निर्यातलाई बढाउने तथा लक्जेमबर्गका पर्यटकलाई नेपाल भित्र्याउने सम्बन्धमा दुई मुलुकबीच मन्त्रीबीच छलफल हुनेछ। विश्वको दोस्रो सर्वाधिक प्रतिव्यक्ति आय भएको मुलुक लक्जेमबर्गका पर्यटक भित्राउन सके नेपाली पर्यटनका लागि फाइदाजनक हुने सरकारवालाले जनाएका छन्।
मकवानपुर प्रहरीले अवैध लागु औषध गाँजा तस्कर गरिरहेको अवस्थामा 3 जना भारतीय नागरिकलाई गोली प्रहार गरी नियन्त्रणमा लिएको छ। आज बिहान 1 बजेतिर हेटौँडा 11 स्थित थाना भर्याङमा भारतीय नम्बर प्लेटको BR 06 G 4457 नम्बरको कारमा एक राउन्ड हवाई फायर र एक राउन्ड गोली प्रहार गरी प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा भारत मुजफ्फरपुरका अजयमल सवारी, सञ्जीव पासवान र जाहेरा खातुन रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी परीक्षक सुशील सिंह राठौरले जानकारी दिनुभयो। यसैबीच लागु औषध तस्कर पक्राउ गरेर थाना भर्याङबाट हेटौँडा जाँदै गरेको वडा प्रहरी कार्यालयको भ्यानलाई बसले ठक्कर दिँदा प्रहरी निरीक्षक ईश्वरी प्रसाद भण्डारी सहित 5 प्रहरी घाइते भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अस्ट्रेलियाका वैज्ञानिकहरूले कोरोना भाइरस उत्पादन गरेका छन्। चीनमा महामारीका रूपमा फैलिरहेको कोरोना भाइरसको उपचारमा सहयोग गर्ने उद्देश्यले नयाँ कोरोना भाइरस उत्पादन गरेको वैज्ञानिकहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यो सँगै चीन बाहिर कोरोना भाइरस उत्पादन गर्ने अस्ट्रेलिया पहिलो देश पनि बनेको छ। मेलबर्नमा कोरोना संक्रमित व्यक्तिको शरीरमा नयाँ कोरोना भाइरस बनाएको वैज्ञानिकहरूले जनाएका छन्। अस्ट्रेलियाले यसबारे विश्व स्वास्थ्य संगठनलाई जानकारी गराउने र थप प्रक्रिया अघि बढाउने तयारी समेत गरेको छ। यसअघि चीनले पनि कोरोना भाइरस उत्पादन गरे पनि सोबारे विश्व स्वास्थ्य संगठनलाई जानकारी भने गराएको थिएन। कोरोना भाइरसका कारण अहिलेसम्म 132 जनाको मृत्यु भइसकेको छ भने 6000 बढी प्रभावित छन्। चीन बाहेक अन्य 16 राष्ट्रमा पनि भाइरस फैलिसकेको छ। चीन बाहिर 47 जनामा यो संक्रमण देखिएको छ। यसैबीच चीनको वुहानमा रहेको सयौं विदेशी नागरिकको उद्धार गर्न थालिएको छ। रोगको संक्रमण नियन्त्रणको संकेत नदेखिएपछि जापान, अमेरिका र युरोपियन आयोगले सदस्य राष्ट्रका नागरिकलाई हवाई मार्फत उद्धार थालेका हुन्।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्यपूर्वमा शान्ति स्थापनाका लागि प्रस्ताव पेश गर्नुभएको छ। बहुप्रतीक्षित मानिएको सो प्रस्तावमा राष्ट्रपति ट्रम्पले इजरायल र प्यालेस्टाइन बीच विवादित जेरुसलेमलाई इजरायलकै अविभाज्य राजधानीकै रूपमा कायम गर्न योजना प्रस्तुत गर्दै उहाँले वेस्ट ब्याङ्क समस्या समाधानका लागि आग्रह समेत गर्नुभएको छ। प्यालेस्टाइन र इजरायलको सार्वभौमिकताको सम्मान गर्नुपर्नेमा ट्रम्पले जोड दिनुभएको छ। तर प्यालेस्टाइनका राष्ट्रपति मोहम्मद अब्बासले षड्यन्त्रपूर्ण प्रस्ताव स्वीकार्य नरहेको बताउनु भएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले भने व्हाइट हाउसको प्रस्ताव शान्ति स्थापनाका लागि अन्तिम प्रयास भएको बताउनु भएको छ।
अब खेल प्रसंग। शहीद स्मारक डिभिजन लिग फुटबलमा आज एकमात्र खेल हुँदैछ। आज उपाधि होडमा रहेको मनाङ मर्स्याङदी क्लबले संकटा क्लबको सामना गर्नेछ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा दिउँसो 3 बजे मैदान उत्रदा मनाङ पाँचौं जितसँगै शीर्ष स्थानको आर्मीसँगको दूरी 1मा कायम गर्ने योजनामा हुनेछ। उपाधि होड कायम राख्न डिफेन्डिङ च्याम्पियन मनाङलाई संकटा विरुद्धको खेल निकै महत्वपूर्ण छ। मनाङलाई हराउन सके संकटा तालिकाको चौथो स्थानमा पुग्नेछ। जारी सिजनको लिग शीर्ष 5मा रहेर पूरा गर्ने लक्ष्यमा रहेको संकटा बलियो टोली मनाङ विरुद्ध कम्तीमा अङ्क खोज्ने दाउमा रहनेछ।
चौथो वरीयताकी रोमानियन सिमोना हालेप र स्पेनी गार्बिन मुगुरुजा अस्ट्रेलियन ओपन टेनिसको सेमिफाइनलमा प्रवेश गरेका छन्। महिला एकलतर्फको क्वार्टर फाइनलमा इस्टोनियाकी एनेट कोन्टाभेटलाई सोझो सेटले पराजित गर्दै हालेपले अन्तिम चारमा स्थान सुरक्षित गरेकी हुन्। उनले दुवै सेटमा समान 6-1को जित हात पारेकी थिइन्। मुगुरुजाले रसियन अनास्तासिया पाभ्लेचेन्कोभालाई सोझो सेटले स्तब्ध पारिन्। पहिलो सेटमा 7-5को सङ्घर्षपूर्ण जित निकालेकी मुगुरुजाले दोस्रो सेटमा 6-3को सहज जित हात पारेकी थिइन्। पुरुष एकलतर्फको क्वार्टर फाइनलमा स्विस स्टनिस्लेस वावरिन्का जर्मनी अलेक्जेन्डर भेरवेभसँग पराजित भएका छन्। उनी 3-1को सेटले पराजित भएका हुन्। पहिलो सेट वावरिन्काले 6-1ले जिते पनि दोस्रो, तेस्रो र चौथो सेटमा 6-3, 6-4 र 6-2को जित निकाल्दै भेरवेभले अन्तिम चारको यात्रा तय गरेका हुन्। पुरुष एकलतर्फकै क्वार्टर फाइनलमा आज स्पेनी राफाएल नाडाल र अस्ट्रियन डोमिनिक थिम बीच प्रतिस्पर्धा हुनेछ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। केशु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।